बंगलादेशमा विद्यार्थीको आन्दोलनको वेग सहन नसकेर प्रधानमन्त्री पदबाट राजीनामा दिँदै देश छाडेकी शेख हसिनाले गत जनवरी 7 मा मात्रै चौथो पटक लगातार चुनाव जितेर सत्तामा पकड बलियो बनाएकी थिइन्। तर 7 महिना नबित्दै उनी निर्वासित हुनु परेको छ। यससँगै बंगलादेशमा सबैभन्दा लामो समय सत्ता चलाएकी प्रधानमन्त्रीको शासन अन्त्य भएको छ, जसले मुलुकलाई 20 वर्ष भन्दा बढी आफ्नो पकडमा राखेकी थिइन्। बंगलादेशको आर्थिक उन्नति गरेको भाष्यका बीच राज्यका संयन्त्रहरूमा उनको कब्जा कायम भएको थियो। उनी तानाशाही बन्न थालेको आरोप लागेको थियो। आज देशै छाडेर भाग्नुपर्ने अवस्थामा आइपुगेकी हसिना बंगलादेशको सत्तामा कसरी आइन्, यो जान्नका लागि उनी जन्मिएको वर्ष 1947 सम्मै फर्किनुपर्ने हुन्छ। पूर्वी बंगालमा 1947मा जन्मिएकी हसिनाको रगतमै राजनीति थियो। उनका बुबा शेख मुजिबुर रहमानकै नेतृत्वमा 1971मा बंगलादेशले पाकिस्तानबाट स्वतन्त्रता पाएको थियो। स्वतन्त्रतापछि मुलुकका पहिलो राष्ट्रपति बनेका उनलाई राष्ट्रपति मान्ने गरिन्छ। बंगलादेश स्वतन्त्र हुँदासम्म हसिना ढाका युनिभर्सिटीमा विद्यार्थी नेत्रीका रूपमा स्थापित भइसकेकी थिइन्। सन् 1975मा सैन्य कु हुँदा उनका पिता रहमान र परिवारका अधिकांश सदस्य मारिए। परिवारका दुई सदस्य हसिना र उनकी बहिनी रेहाना मात्र बाँच्न सफल भए, किनकि उनीहरू त्यतिबेला विदेश यात्रामा थिए। निर्वासनमा भारतमा बसेकी उनी 1981मा देश फर्किन्। त्यसपछि पिताकै पार्टी अवामी लीगको नेता बनिन्। जनरल हुसेन मुहम्मद एरसादको सैन्य शासनमा उनले अन्य पार्टीहरूसँग हातेमालो गरेर लोकतन्त्रको माग गर्दै प्रदर्शनको नेतृत्व गरिन्। त्यसपछि उनको लोकप्रियता ह्वात्तै बढ्यो। 1996मा पहिलो पटक उनले चुनाव जितिन् र सत्तामा आइन्। त्यसै बेला भारतसँग जलस्रोत बाँडफाँड र आदिवासी विद्रोहीहरूसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेको जस उनलाई गयो। तर त्यति बेला अनेक भ्रष्टाचार प्रकरणमा मुछिएपछि उनको सरकारको आलोचना पनि भयो। त्यसमाथि भारततर्फ ढल्किएको आरोप पनि उनले खेपिन्। त्यसपछिको चुनाव अर्थात् 2001मा उनी प्रतिस्पर्धी बेगम खालिदा जियाको बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीसँग पराजित भइन्। यी दुई परिवारका दुई महिलाले एक एकवटा राजनीतिक वंशको नेतृत्व गर्छन्, जसले मुलुकमा 3 दशकदेखि वर्चस्व कायम गरेको छ। उनीहरूलाई झगडिया बेगमहरू भनेर समेत चिन्ने गरिन्छ। उनीहरूको झगडाले तिक्तता रूप लिँदै जाँदा बसमा प्रहार, बेपत्ता, गैर न्यायिक हत्या जस्ता घटना नियमित बन्न पुगेको विश्लेषकहरू बताउँछन्। हसिना पुनः 2009मा सत्तामा आइन्। सो चुनाव काम चलाउ सरकारले गराएको थियो। विपक्षमा हुन्जेल उनले अनेकौं यातना सहिन्, अनेक पटक गिरफ्तार भइन्, पटक पटक हत्याको प्रयास भयो। 2004 को आक्रमणपछि त उनको सुन्ने क्षमता नै कम भयो। त्यसैले उनलाई निर्वासनमा पठाउने प्रयास र भ्रष्टाचार आरोपमा थुन्ने प्रयासको सामना पनि उनले सफलतापूर्वक गरिन्। हसिनाको नेतृत्वमा बंगलादेशको विरोधाभास युक्त चित्र देखिन्छ। कुनै समय विश्वकै गरिब मध्येको मुलुकले प्रशंसनीय रूपले आर्थिक सफलता प्राप्त गर्यो, जसको सुरुवात उनले 2009मा सत्ता सम्हालेपछि नै भएको हो। अहिले बंगलादेश यो क्षेत्रकै तीव्र गतिमा वृद्धि भइरहेको अर्थतन्त्रमा पर्छ। वृद्धि दरमा त उसले छिमेकी भारतलाई समेत उछिन्यो। गत एक दशकमा बंगलादेशको प्रति व्यक्ति आय 3 गुणा बढ्यो। विश्व बैंकका अनुसार गत 20 वर्षमा 2.5 करोड़ भन्दा बढी मानिस गरिबीबाट मुक्त भएका छन्। यो मुलुकको वृद्धिको अधिकांश हिस्सा कपडा उद्योगले ओगटेको छ। उसको समग्र निर्यातको ठूलो हिस्सा कपडा नै हो, जुन युरोप, उत्तर अमेरिका र एसिया भर पुग्छ। आफ्नै मुलुकको स्रोत साधनका भरमा हसिनाले ठूला ठूला पूर्वाधार परियोजना बनाएकी छिन्, जसमा झण्डै 3 अर्ब डलरको पद्मा पुल समेत छ। पछिल्लो विवादको कुरा गर्नुपर्दा सत्ता हातमा लिएपछि हसिनाले भोगेको सबैभन्दा गम्भीर चुनौती थियो हालको प्रदर्शन, त्यो पनि निकै विवादास्पद चुनाव लगतै। राजीनामाको माग चलिरहँदा उनले अटेर गरिरहिन्। आन्दोलनकारीलाई उनले आतंकवादी भनिन् र समर्थकहरूलाई कठोरतापूर्वक आतंकवादीलाई दमन गर्न आह्वान गरिन्। आरक्षण खारेज गर्न माग गर्दै सुरु भएको आन्दोलन सरकार विरोधी बन्न पुग्यो। महामारीपछि बंगलादेश महँगीसँग जुधिरहेको थियो। विदेशी मुद्रा सञ्चित खुम्चेको थियो। विदेशी रेट 2016 पछि दोब्बर भएको थियो। आलोचकहरूले उनको सरकारले कुप्रबन्ध गरेको आरोप लगाएका थिए। यस अघिको आर्थिक उन्नतिले पनि हसिनाका आसेपासे मात्रै पोसिएको उनीहरूको भनाइ थियो। त्यस्तै लोकतन्त्र र मानवाधिकारको मूल्यमा सो समृद्धि आएको उनीहरूको ठहर थियो। हुन पनि हसिना विपक्षी आलोचक र संचार माध्यमप्रति असहिष्णु बन्दै गएकी थिइन्। पछिल्ला महिनाहरूमा बीएनपीका धेरै ठूला नेता जेलमा थिए। हजारौं राजनीतिक बन्दी छन्। भू राजनीतिक रूपमा हसिना सदा भारतको निकट रहिन्।